लाग्दछ यो विश्वमा हामीलाई लाग्दछ कि धेरै धन सम्पत्ति अनि पैसा गाडी घोडा भएका मान्छेहरू जो ठुलै लेभलमा हिँड्छन् नि, तिनीहरू त कुनै कुरामा अशान्त छैन होलान्। सो हामीभन्दा उनीहरू बेसी खुसी छन् लाग्दछ है। अहिले विश्वमा भएका जो 8 मिलियन व्यक्तिहरू पुगिरहेका छन् जो पुरै राष्ट्रका है, यो सबै व्यक्तिको एउटा यो सवाल छ कि जसै आयुबको पत्री तेस्रो अध्यायको, कसैसँग बाइबल छ भने लिड गर्नु होला, म 5 मिनट बोल्नेछु है। आयुबको पत्री तेस्रो अध्यायको 26 वचन तो यहाँनिर लेखेको छ, मेरो मनमा न त शान्ति छ न मेरो निम्त विश्राम नै छ, तर खलबल मात्र छ भनेर यो वचन भन्दछ है। अनि योभन्दा एक वचन अगाडि 25 पढ्न लाग्यो भने चाहिँ आयुब भन्दछ, म जुन कुरादेखि डराउँदछु, जति कुरादेखि डराउँदछु, जे आउने परिस्थितिदेखि डराउँदछु, त्यही परिस्थिति आएर मलाई डराइरहेको छ, मेरो लाइफ पुरा खलमल गरिरहेको छ भनेर भन्दछ है। त्यो मेरा प्रिय भाइ बहिनी हो, आज म तपाईँलाई एउटा सवाल गर्न चाहँदछु। तपाईँ भले मुखले ही गर्नुहुन्छ, ओठ यसो ही गर्नुहुन्छ, हाँस्नुहुन्छ, आँखाहरू जति पनि फडफडाउनुहुन्छ है, के तपाईँ मनैदेखि हाँस्न सक्दै हुनुहुन्छ? के तपाईँ मनैदेखि हाँस्नुहुन्छ? कमेन्ट गर्नुहोला मलाई पछि, जो 200-300 जनाले भोइसलाई सुन्ला नै पक्कै। त्यो जो व्यक्ति पनि हुनुहुन्छ पुरै विश्वमा है, र जतिजनाहरू यो लाइफमा जोडिनु भएको छ, जो 200-300 जना, यदि एकजनाले पनि म मनैदेखि हाँस्न सक्छु भन्ने मलाई कमेन्ट गरेको छैन है अहिलेसम्म, र अगाडि पनि सक्नुहुने छैन। किनकि यो पुरै विश्व पुरा ओल्ड राष्ट्रमा चाहिँ एकजना पनि यसरी मनमा हात राखेर भन्न सक्दैन कि I am happy, म ब्लेसिङ छु, I am piece, म शान्ति छु भनेर भन्नै सक्दैन है। किनकि सबै अशान्तिमा छन्, सबै यही भन्दा छन् आज म जे कुरादेखि डराउँदछु त्यो कुराले के गरिरहेछ, मलाई डराइरहेको छ। म न त शान्ति छु न त मेरो मनमा कुनै विश्राम छ, परन्तु मेरो लाइफ त हलचल मचेको छ, खलमल मचेको छ भनेर धेरैजनाहरूको यसो सवाल छ प्रिय। त्यही भएर जतिजनाहरू मैले सुन्दै हुनुहुन्छ, हजुरहरूलाई चाहिँ म एउटा चाबी दिन चाहँदछु कि तपाईँ कसरी पिसलाई प्राप्त गर्न सक्नुहुन्छ, मिन शान्तिलाई कसरी आनन्दलाई प्राप्त गर्न सक्नुहुन्छ है। यदि तपाईँ मलाई कोही सुन्दै हुनुहुन्छ भने चाहिँ एकैचोटि साँच्चै बोल्नु ल, प्लिज don't cheating, साँच्चै बोल्नु मनमा हात लगाएर के तपाईँ मनैदेखि हाँस्न सक्नुहुन्छ? नेभर नाइ। कोही पनि आज यो विश्वमा जति पनि व्यक्तिहरू छन् यसरी मनमा हात राखेर चाहिँ आफ्नो लाइफमा म खुसी छु, मिङ म शान्ति छु भनेर चाहिँ हाँस्न सक्ने आज एउटा व्यक्ति पनि छैन। जो पनि है अगाडि फेसबुकमा कमसेकम 4-5 हजार जनाले हेर्नेछन्, यो सबै व्यक्तिहरूलाई पनि म सवाल गरिरहेको छु। यदि कोही व्यक्ति यसो जो हुनुहुन्छ भने चाहिँ तपाईँ भन्न सक्नुहुनेछ कि म ह्याप्पी हुँदछु, म एभ्री टाइम म खुसी हुँदछु र मेरो मनमा शान्ति छ, म शान्त हुन्छु भन्ने चाहिँ यदि हजुरहरूले एउटा पनि मेसेज मलाई लेख्न सक्यो भने चाहिँ, तर झुट नबोलेर लेख्नुपर्ने छ है। कोही सक्नुहुन्छ भने चाहिँ लेख्नु होला मनमा हात लगाएर झुट नबोलेर कि म शान्ति छु, म आफ्नो लाइफसँग खुसी छु भनेर। यो पुरै विश्व छ जो पुरै 6500 भाषा बोल्ने पुरै दुनियाँ छ नि, यो पुरा दुनियाँ चाहिँ आफ्नो आफ्नो मनमा यति अशान्ति छ नि, जो बाहिर ही गर्दछ, हु गर्दछ, हाँस्दछ, खुसी हुँदछ है, तर भित्रैभित्रबाट चाहिँ मरी मरी बाँचिरहेका छन् मान्छेहरू है। जसै केही केही चोतो हुन्छ नि, नेपालीमा यसलाई चोतो भनिन्छ, अर्को भाषामा चाहिँ मुला भनिन्छ है, मुला भनिन्छ। त्यो बाहिर देखिँदाखेरि चाहिँ सेतो अनि माथिनिर फुल पनि हुँदछन्, तर भित्रभित्र चाहिँ पुरा त्यो भित्रभित्र चाहिँ पुरै कुहिएको हुँदछ है, पुरै फौसडेको हुँदछ, पुरै खराब हुँदछ है। त्यो मेरा प्रिय भाइ बहिनी हो, आज हामी मनुष्यको लाइफ पनि सेम टु सेम यसै छ। हामी बाहिर देखिनेमा त एकदमै पवित्र आत्माले भरेका जस्ता, पुरै खुसीले भरेका जस्ता, मुखमा पाउडर क्रिम लगाएर है, यो कपाल सपाल भैँसीको जस्तो पालेर यसो देखिन्छ कि हामी सबैभन्दा ठुला हाँस्दछौँ र हाम्रो मनमा खुसी छ भन्ने सोच्दछौँ है। बट हामी मनैदेखि आज हाँस्न सकिरहेका छैनौँ प्रिय। त्यो जतिजनाहरू पनि हृदयदेखि नै हाँस्न चाहनुहुन्छ र जतिजनाहरू पनि आफ्नो मनबाट खुसी चाहनुहुन्छ, तपाईँहरू मेसेजको 2 मिनट अझै बनिदिनु होला। पहिला कुरा, यो विश्वमा यदि हामी इन्डियाको प्रधानमन्त्री मोदी सरकार र नेपालको प्रधानमन्त्री केपी ओलीलाई र विदेश या दुबई जुनै सरकारलाई पनि हामी लिन सकौँ भने चाहिँ पनि यिनीहरूलाई पनि हामीले गएर सोध्यो भने चाहिँ are you happy, यिनी पनि नो भन्दा छन् है। किनकि कसैको मनमा शान्ति छैन आज, एभ्री वान कुनै व्यक्तिको मनमा पनि शान्ति छैन र हरेकको मनमा चाहिँ एउटा यस्तो यस्तो पीडा छ नि, जो अहिलेको जेनेरेसन नै यस्तै छ कि जो कुनै व्यक्ति पनि ह्याप्पी नै हुन सक्दैन है। त्यो एउटा वचन हामीलाई सिकाउँदछ, आयुब 3:26 वचन, मेरो मनमा न त शान्ति छ न मेरो निम्त विश्राम नै छ, तर खलबल मात्रै छ भनेर लेखेको छ। हालेलुया। त हामी मानुष्य जातिहरूको जो मन छ नि, यो लाइफमा खुसी, ह्याप्पी अनि एकदमै शान्ति, पिस त आज कसैको लाइफमा छैन। यो जमाना अनि यो जेनेरेसनमा भएको कारणले आज विश्व र पुरै दुनियाँ अशान्तिले पुरा फुल भइसकेको छ है। र आज व्यक्तिहरूले हाँस्न सकेका छैनन्। यदि कोही आफ्नो लाइफमा हाँस्न चाहनुहुन्छ, आफ्नो पुरै मनैदेखि मनमा हात लगाएर हाँस्न चाहनुहुन्छ भने चाहिँ यो 10वटा कुरालाई याद गर्नुहोला र यो 10वटा कुरालाई चाहिँ ध्यानमा राख्नुहोला। मलाई तपाईँहरूको लाइक कमेन्ट चाहिएको छैन, लाइक कमेन्ट नगरे पनि हुन्छ, सक्नुहुन्छ भने पछि पछितिर आफ्नो साथीहरूसम्म पुर्याइदिनु ल, सेयर गरिदिनु। ओके, let's go number 1। पहिला कुरा हामी कसरी खुसी हुन सक्दछौँ? नम्बर 1, पहिला कुरा चाहिँ हामी जब आफूलाई एकदमै शान्त पार्दछौँ, आफ्नो लाइफमा केही सानो ध्यान दिँदछौँ, केही आफूलाई समय दिँदछौँ नि, त्यहीपछि हामी आफ्नो लाइफमा के हुँदछौँ? पुरै शान्ति हुँदछौँ। हामी नम्बर 1 पहिला स्टेप। किनकि आज हामीसँग यति ज्यादा बिजी छौँ कि हामी यताबाट एउटाको मेसेज आउँछ, उताबाट एउटा, यता हेलो उता हाई हेलो, यता के छ बेबी है। यो दुनियाँमा फसेर चाहिँ हामीले आफ्नो पिसलाई, आफ्नो शान्तिलाई चाहिँ अरूको हातमा पारिदिएका छौँ, डेभिलको। त्यहीपछि हामी अपराध गर्न, पाप गर्न, परमेश्वरको विरोध गर्न अनि यस्ता पवित्र बाइबलहरू पढ्न बिर्सिहाल्दछौँ, यस्ता बुकहरू लेख्न, यो गर्न है। जस्तै यति किताबहरू छन्, यो किताबहरू लेख्न, यो गर्न सबै हामी के गर्दछौँ? बिर्सिहाल्दछौँ। यो कसरी हुन्छ कि हामी अशान्ति भइदिँदछौँ, पुरै डिस्टर्ब डिस्टर्ब डिस्टर्ब, पुरा माइन्डलाई डिस्टर्ब गरेर ह्याक गर्दै हुँदछौँ। म ग्यारेन्टी दिँदछु कि तपाईँसँग जो फोन छ नि 4 घन्टा चलाउनुहोस्, त्यसपछि तपाईँको फोन तातो भएर चाहिँ चल्नै बन्द हुँदछ। त्यसरी नै तपाईँले आफ्नो माइन्डलाई पनि हजारौँ कदम चलाएको चलाए चलाएको चलाए गऱ्यो भने चाहिँ तपाईँको माइन्ड ह्याङ हुनेछ, त्यहीपछि मनमा अशान्ति हुनेछ। र जब एउटा व्यक्ति अशान्ति हुँदछ, यदि पुरुष अशान्ति हुँदछ भने चाहिँ दारू पिउँदछ, स्त्री अशान्ति हुँदछ भने चाहिँ चिडचिडपनमा आउँदछ, बच्चाहरू अशान्ति हुन्छ भने चाहिँ बिगाडिदिँदछ है। त्यही भएर शान्त हुनको लागि नम्बर 1 पहिला कुरा तपाईँ परमेश्वरको सुन्दर सृष्टि र एकदमै वन्डरफुल परमेश्वरले तपाईँलाई मस्त क्रिएसन गर्नुभएको छ है। त्यही भएर उत्पत्ति 1:26 परमेश्वरले तपाईँलाई मैले आफ्नो स्वरूपमा बनाउनु भएको छ। त्यही भएर तपाईँ जति सक्नुहुन्छ परमेश्वरले तपाईँलाई आफ्नो स्वरूप आफ्नो समानतामा बनाउनु भएको छ। आफूलाई जाँच्नुहोस् कि तपाईँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ र आफ्नो बारेमा केही सोच्नुहोस्। हालेलुया। पहिला कुरा तपाईँ आफ्नो बारेमा चाहिँ केही छैन, एक्लो जग्गामा गएर आफूलाई टाइम दिनुहोस्। हामीले दुनियाँलाई आज लाखौँ समय दिएका छौँ, कतिखेर काम पनि हुँदैन भने चाहिँ हामी दुनियाँमा फँसेका हुँदछौँ। जति कहिले फोनमा, कहिले मोबाइलमा, कहिले भिडियोमा, समथिङ कहिले गेमहरूमा है, हामी यति फँसेका हुँदछौँ नि समथिङ हामी आफूलाई नै दिन पाएका हुँदैनौँ। आफ्नो लाइफमा शान्ति चाहनुहुन्छ भने पहिला कुरा आफू शान्त हुनुहोस् र केही शान्त जग्गामा बसेर आफूलाई केही समय दिनुहोस्। 1। नम्बर 2, दोस्रो कुरा हामी आफू के गर्छौँ भनेर जब अगाडि बढ्दछौँ नि, लड्दछौँ, लड्यो भने चाहिँ हामी अशान्ति हुँदछौँ। नम्बर 2 है। त्यो दोस्रो कुरा चाहिँ आज हामी मान्छेहरूको विभिन्न सोच हुँदछ। पहिला बिहा गर्ने, लभ गर्ने, लाइफ बनाउने, घर बनाउने, बच्चालाई पाल्ने, हुर्काउने, त्यसको विवाह गर्ने, जब गर्ने, पासपोर्ट बनाउने है, विदेश जाने, जब खोज्ने, यो गर्ने, अनि के आफ्नो शरीरमा बिमारी हुँदछ, एभ्रिथिङ यो सबै कुराको टेन्सन लियो भने चाहिँ यहाँ आउँदछ। अनि यहाँ जब आउँदछ नि पुरै मन अनि माइन्ड, पुरै दुनियाँ र हाम्रो शरीर पुरै ह्याङ हुन्छ। र जब ह्याङ हुँदछ नि तब हामी के गर्दछौँ आफूलाई थाहा हुँदैन, अन्तिममा पुग्दछ भने चाहिँ एउटा व्यक्ति आफूलाई पासो लगाएर मार्न खोज्दछ, झुनेर मर्न खोज्दछ है। त्यो पहिला कुरा, तपाईँ आफ्नो लाइफसँग कहिले पनि परेसान नहुनु। Don't be discourage. आफ्नो लाइफलाई नेगेटिभ नलिनु, आफ्नो लाइफलाई कमजोर नठान्नु। You so good man, तपाईँ एकदमै क्युट व्यक्ति हुनुहुन्छ, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, एकदमै सुन्दर व्यक्ति हुनुहुन्छ, एकदमै ब्युटिफुल हुनुहुन्छ। You so wonderful. परमेश्वरले तपाईँलाई बनाउनै भएको छ त्यस्तो, अनि त्यति राम्रो सुन्दर। त्यही भएर आफू चिन्ता नलिनु। हामी धेरै कुरामा चिन्ता लिन्छौँ, हामी के गरौँ, कस्तो गरौँ, के खाम्ला, के लाउँला, कसरी अगाडि बढौँ, कसरी लाइफलाई बढाउँ, कसरी आफन्तहरूलाई बढाउँ, कसरी आफू बढौँ। संसार पापीमा एकदमै पापी भइसकेको छ, पापमा डुबिसकेको छ। भ्रष्टाचार, अत्याचार, रेप, मर्डरहरू, गद्दारी, लालसीपन जो पुरै विश्वमा फैलिसकेको छ। यो दुनियाँमा आज म छु अनि तपाईँ छौँ, यसमा हामी कसरी जिउने, कसरी जिउन दिने भनेर यो सबै कुराले हामीहरू के भएका छौँ, परेसान। त्यो पहिला कुरा, तपाईँ आफ्नो बिल्कुल टेन्सन नलिनु। बाइबल सिकाउँदछ पहिला पत्रुस 5:7 वचन, तेरो सबै चिन्ता फिक्री मलाई सुम्पिदे, मलाई तेरो ध्यान छ भनेर। हालेलुया। तपाईँको चिन्ता फिक्री सबै परमेश्वरकामा सुम्पिदिनुहोस्, अनि परमेश्वर तपाईँको चिन्ता जो फिक्री छ त्यसको चिन्ता फिक्री परमेश्वर स्वयं गर्नुहुनेछ। र जब तपाईँ आफ्नो चिन्ता फिक्री प्रभुमाथि फालिदिनुहुन्छ, त्यही पछि चाहिँ तपाईँ परमेश्वरका उहाँ जानुहोस्, नजिक जानुहोस्। याकुब 4:8, यशायाह 55:6 वचन सिकाउँदछ, जब तिमी परमेश्वरका नजिक जानेछौ तब परमेश्वर तिमीहरूका कहाँ आउनेछ, नजिक आउनेछ। र जबसम्म प्रभु तिमीलाई भेटिन सक्छ तबसम्म उहाँलाई पुकार र खोज भनेको छ। हालेलुया। त हामी के गर्न सक्दछौँ? पहिला परमेश्वरलाई पुकार्न सक्दछौँ, परमेश्वरलाई खोज्न सक्दछौँ। आमीन। परमेश्वरलाई धन्यवाद। म गर्मीले है एकदमै चटपटाइसकेको छु, त्यही भएर अझै 2 मिनट बोल्नेछु। Thank you Lord. Number 1। त अब तेस्रो कुरा, पहिला कुरा हामी के गर्नेछौँ? आफू शान्त हुनेछौँ र आफूलाई समय दिनेछौँ। दोस्रो कुरा, हामी आफ्नो लाइफलाई नेगेटिभ भन्ने छैनौँ, किनकि हामी राम्रो छौँ, हामी परमेश्वरको स्वरूपमा भएका हौँ। त्यही भएर हामी आफ्नो लाइफलाई ननकारेर त पोजिटिभमा लिनेछौँ। त्यहीपछि हामी हल्का शान्ति हुनेछौँ। आमीन। नम्बर 3, हामी आफ्नो चिन्ता फिक्री सबै परमेश्वरकामा सुम्पिएर हामी परमेश्वरका नजिक जानेछौँ। आमीन। र हामी जब परमेश्वरका नजिक जानेछौँ त्यति बेला के हुनेछ थाहा छ? हामीले चाहेको सबै कुरा परमेश्वर हामीलाई दिनुहुनेछ। जसै मत्ती 7:7 माग पाउनेछौ, यूहन्ना 14 वचन 13-14, तिमी मेरो नाउँमा जे माग्नेछौ त्यो तिमी पाउनेछौ। यूहन्ना 15 अध्याय वचन 7, यदि मेरो वचन तिमीसँग र तिमी मसँग बन्ने भने चाहिँ जे चाहे माग त्यो तिम्रो निम्त हुनेछ। मत्ती 21:22 वचन, विश्वाससँग तिमीहरू प्रार्थनामा जे माग्नेछौ त्यो तिमी पाउनेछौ भनेर लेखेको छ। आमीन। जब तपाईँ विश्वास गरेर परमेश्वरका नजिक जानुहुनेछ त्यति बेला निश्चय पाउनुहुनेछ। आमीन। र जब तपाईँलाई परमेश्वर दिनुहुनेछ, भरिभरिकन दिनुहुनेछ। र पहिला चाहिँ तपाईँलाई यति धेरै क्यास, यति धेरै रुपैयाँ अनि कान मन मुखभरि सुन, यो केही दिनुहुने छैन। पहिला परमेश्वर हामीलाई दिनुहुनेछ पिस, मिन शान्ति। हालेलुया। पहिला परमेश्वर हामीलाई के दिनुहुनेछ? शान्ति दिनुहुनेछ। फिलिपी 4, फिलिपी 3:1, यूहन्ना 14:27 भन्दछ, संसार जसरी तिमीलाई शान्ति दिँदछ म त्यसरी दिने छैन। I give you my peace. Hallelujah. Ritu कलमा आउनुभयो, आऊ अन्तिम प्रार्थना गरेर जानु। Thank you Lord. Okay, प्रभु के भन्दछ थाहा छ? जसरी तिमीलाई संसार शान्ति दिँदछ नि म त्यसरी शान्ति दिने छैन, but I give you my peace, मतलब मेरो शान्ति म तिमीहरूलाई दिनेछु भनेर। आमीन। त्यो प्रभु तयार हुनुहुन्छ आज उहाँ आफ्नो शान्ति दिनको लागि। के तपाईँ परमेश्वरबाट परमेश्वरको त्यो पिस लिन तयार हुनुहुन्छ प्रिय? Please come on today right now. हुन्छ, परमेश्वरले आशिष दिउन् तपाईँ सबैजनालाई। जस मैले 5 मिनट बोल्छु भनेको थियो, लामो समय लिइसकेको छु, सो सरी, 16 मिनट भइसकेको छ है। हुन्छ, म लाइभ अफ गर्नेछु प्रिय। यति प्रकारले चाहिँ हामी आफ्नो लाइफलाई शान्त गर्न सक्नेछौँ। आज जो दुनियाँ छ, दुनियाँले चाहेको छ कि आफू शान्त हुन, तर पाइरहेको छैन।
तर तपाईँ र मैले शान्त हुनको लागि प्रभुको नजिक जानु छ, प्रभुसँग फेलोसिप गर्नु छ। प्रभु आफ्नो शान्तिले हामीलाई भर्नुहुनेछ। आमिन। र हामी जे चाहनेछौँ हाम्रो इच्छा पनि उहाँ पुरा गर्नुहुनेछ। आमिन। शालोम एभ्रिवान, जय मसीह।